गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आज हामी तपाईहरूको सामु 2081 सालको चैत्र महिनाको 30 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। तपाईहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। आउँदै गरेको नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समादरणीय दर्शक एवं श्रोता मित्रहरूले गरेका हरेक पाइलाहरूले सगरमाथाको शिखर चुम्न सकोस्। तपाईहरूले गरेका कार्यहरू सफल बन्दै जाउन्। तपाईहरूको यो वर्ष हर्षित, आनन्दित, प्रफुल्लित र खुसीमय चाहिँ वर्ष बनेर चाहिँ अविस्मरणीय वर्षको रूपमा चाहिँ स्थापित हुनेछ भन्ने आशा गरेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने, तपाईहरूको प्रेम जीवनमा समस्या देखिएको छ या वैवाहिक जीवनमा समस्या देखिएको छ, पारिवारिक जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रमा पनि तपाईहरूको समस्याहरू देखिएको छ भने तपाईहरूको समस्याको समाधान बनेर खोजेर हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट त्यहाँ तपाईहरूको सामु उपस्थित भइसकेका छौँ। तपाईहरूले आफ्नो समस्याको समाधान हामीलाई सम्पर्क गरेर गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 30 गते, तदनुसार इस्वी सम्वत अप्रिल 12 तारिक 2025। आज अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष दिवस। वैशाख स्नान प्रारम्भ आजबाट नै हुनेछ। पूर्णिमा व्रत, बालाजु 22 धारा मेला, हनुमान जयन्ती पनि आजको दिनमै रहेको छ। आज चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि रहनेछ। भोलि 11 बजेर 46 मिनट जाँदासम्म रहनेछ। आज दिनभरि नै पूर्णिमा तिथि व्याप्त रहनेछ। नेपाल सम्बत अनुसार 1145 चौलुवाथ्व। आज सूर्य उदय 12 बजेर 42 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 26 मिनट जाँदा हुनेछ। आजको दिनमान रहेको छ 12 घडी 44 बडा। नेपाल सम्बत अनुसार 1145 चौलुवाथ्व पुन्ही। नक्षत्र हस्ता नक्षत्र 6 बजेर 24 मिनट जाँदासम्म रहनेछ। साँझको करण विष्ट र भद्राकरण 1 बजेसम्म रहनेछ। रात्रिको योग व्यघात योग रहनेछ। भोलि 1 बजेर 48 मिनट जाँदासम्म दिउँसोको। आज दिनभरि नै व्यघात योग व्याप्त रहनेछ। चन्द्रोदय 5 बजेर 59 मिनट जाँदा हुनेछ भने चन्द्रास्त 5 बजेर 59 मिनट जाँदा बेलुकाको चन्द्रोदय हुनेछ भने बिहानको 5 बजेर 8 मिनट जाँदा चन्द्रास्त हुनेछ। आज चन्द्रमा दिनभरि नै कन्या राशिमा व्याप्त रहनेछ। अब लागौं साइतर्फ। आज चाहिँ अग्नि जुर्ने दिन रहेको छ। तपाईहरूले आजको दिनमा अग्नि जुर्ने दिन भएकाले तपाईहरूले अग्नि उठाएर गर्ने कार्यहरू गर्न सक्नुहुनेछ। अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 5 बजेर 42 मिनटदेखि 7 बजेर 18 मिनटसम्म कालबेला रहनेछ। 7 बजेर 18 मिनटदेखि 8 बजेर 53 मिनटसम्म शुभ बेला रहनेछ। 8 बजेर 53 मिनटदेखि 10 बजेर 29 मिनटसम्म रोग बेला रहनेछ। 10 बजेर 29 मिनटदेखि 12 बजेर 8 मिनटसम्म उद्योग बेला रहनेछ। 12 बजेर 8 मिनटदेखि 1 बजेर 40 मिनटसम्म चर बेला रहनेछ। 1 बजेर 40 मिनटदेखि दिउँसोको 3 बजेर 15 मिनटसम्म लाभ बेला रहनेछ। 3 बजेर 15 मिनटदेखि 4 बजेर 51 मिनटसम्म अमृत बेला रहनेछ। 4 बजेर 51 मिनटदेखि 6 बजेर 26 मिनटसम्म काल बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6 बजेर 26 मिनटदेखि 7 बजेर 51 मिनटसम्म शुभ बेला रहनेछ। 7 बजेर 51 मिनटदेखि 9 बजेर 15 मिनटसम्म रोग बेला रहनेछ। 9 बजेर 15 मिनटदेखि 10 बजेर 39 मिनटसम्म उद्योग बेला रहनेछ।
10:39 देखि 12:04 चर बेला रहनेछ। 12:04 देखि 1:28 लाभ बेला रहनेछ। 1:28 देखि 2:52 अमृत बेला रहनेछ। 2:52 देखि 4:17 काल बेला रहनेछ। 4:17 देखि 5:41 शुभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर कार्य गर्नुहोला। पक्कै पनि तपाईहरुको कार्य सफल हुने सम्भावना बढेर जानेछ र तपाईहरुले गरेका कार्यहरू सफल हुनेछ, राम्रो हुनेछ र तपाईहरुले गरेका कामहरू सफल हुनेछन्। अब लागौं राहुकाल, यमघण्टक काल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 8:54 देखि 10:30 राहुकाल रहेको छ। राहुकाल भनेको शनिको अशुभ, राहुकाल भनेको अशुभ समय हो। यो समयमा तपाईहरुले चाहिँ आफ्ना शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। यमघण्टक 1:41 देखि 3:16 रहेको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 5:43 देखि 7:19 गुलिक काल रहेको छ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यो गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा सुरुवात कार्य राम्रा कार्यहरू सुरुवात नगर्नुहोला। पुराण अनुसार गुलिक काललाई शनिको पुत्र पनि मानिन्छ। गुलिक कालमा शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैनन्, पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:40 देखि 12:30 रहनेछ। यो अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना या हवन गराए ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शनिबारतर्फ। शनिबारको शुभ कार्यहरूतर्फ लागौं। जागिरको सुरुवात शनिबारको दिन गरे दीर्घकालीनसम्म टिकाउ रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबारको दिन बिदा दिने भएको हुनाले चाहिँ यो उपयुक्त नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्न उत्तम मानिन्छ। जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु तथा पिपलको लागि जल अर्पण गर्नु उपयुक्त मानिन्छ। सामान्यतया यस्ता कार्यहरू यो दिन गर्दा उत्तम हुन्छ, जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ। शनि ढिला चाल गर्ने ग्रह भएकाले गर्दा यो दिन त्यस्ता कार्यहरू गर्दा दीर्घकालीनसम्म प्रभाव रहिरहन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शनिबारको दिन शनिको सम्बन्धी सामानहरू जस्तै फलाम सामान घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन सुरु गर्न उपयुक्त र राम्रो मानिँदैन। उपचार सुरुवात या औषधि सेवन गर्दा शनिबारको दिन सुरु गर्नु शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्नु पनि शनिबारको दिन त्यति शुभ मानिँदैन। अब लागौं पूर्णिमा तिथितर्फ। यो तिथि चन्द्रमा पूर्ण बलि हुन्छ। चन्द्रमाले यो तिथिमा आफ्नो पूर्ण प्रकाश प्राप्त गर्दछ। अतः यो तिथि शुभ तिथिमा पर्दछ र पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। मंगनी, विवाह, भोज आदि कार्यहरू गर्न सकिन्छ। पूर्ण तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास गरिएको छ। यो तिथिमा ज्योतिषीय खोज अनुसन्धान, धार्मिक तथा आध्यात्मिक कार्य, पूजापाठ, होम यज्ञ, गुरुपूजा आदि गर्न सकिन्छ। तपाईहरूको चाहिँ महान महात्माहरू, सन्तहरूको यो पूर्णिमामा जन्म भएका चाहिँ मानिन्छ। पूर्णिमाको दिन जन्म हुने व्यक्तिहरू एकदमै महान हुन्छ भन्ने पनि विश्वास रहेको छ। वेदव्यास, भगवान बुद्ध, गुरुनायक आदि यस्ता महान महात्माहरू, सन्तहरूको जन्म पनि पूर्णिमाको दिनमा नै भएको थियो। खोज्ने हो भने लगभग अधिकांश पूर्णिमामा नै जन्मिएका पाइन्छन् महान महात्माहरू, सन्तहरू। अब लागौं भद्रा तिथितर्फ। विष्ट भद्राकरण अशुभ पापकरण चरकरण हो। यो करणलाई मृत्युको देवता यमराजद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। युद्ध, हिंसा, हत्या, निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगो सम्बन्धी अधिकारीहरू तथा अग्नि प्रज्वलित गर्नका लागि उपयुक्त मानिन्छ। शत्रुहरूको नाश गर्न, प्रतिशोध लिन या यो कारण उपयुक्त मानिन्छ। यो करण उपयुक्त मानिन्छ। बाधा, अर्चन, दुःख, कष्टहरू जे जति छन् ती सबैको सामना गर्न, प्रतिज्ञा गर्न, प्रतिज्ञा लिनका लागि पनि उपयुक्त मानिन्छ। विष, जहर, हतियार आदिसँग सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। यो करणमा शुभ तथा मांगलिक कार्यहरू गर्न वर्जित गरिएको छ। अब लागौं व्यघात योगतर्फ। देवता वायु, ग्रहदेव शुक्र। यसको अर्थ हुन्छ कुनै प्रकारको आघात या धक्का लाग्ने भन्ने हुन्छ। यो योगमा गरिएका हरेक कार्यहरू बाधा, अर्चन तथा कष्टकर आउने हुन्छन्। कार्य सिद्धिमा विलम्ब तथा आउँछ नै भने साथै जातकलाई घातक तथा धक्का नि लाग्न सक्छ। कसैको भलाइ हित गर्न खोज्दा पनि नोक्सान हुने गर्दछ। यो योगमा आफ्नो महत्त्वपूर्ण कार्यहरू सुरु गर्नु सख्त वर्जित गरिएको छ। अब लागौं हस्ता नक्षत्रतर्फ। सुरु गरौं शुभ कार्यहरूबाट। कुनै पनि कलात्मक कार्यहरू जस्तै शिल्पकला, हस्तकला, चित्रकला, निर्माण कार्यहरू आदिका लागि उपयुक्त मानिन्छ। हास्यास्पद कार्यहरू अर्थात् रमाइलो र मनोरञ्जनात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। माटोको भाँडा बर्तन बनाउने कार्यहरू तथा जलहारी बनाउने कार्यहरूका लागि पनि यो नक्षत्र अति उपयुक्त मानिन्छ। यो दिन बिरुवा लगाउने या बिउ बिजन छर्ने या बागवानीमा कार्यहरू गर्न उपयुक्त मानिन्छ। घरेलु कामकाजहरू गर्न तथा विज्ञान, ज्योतिषशास्त्र अध्ययन गर्न, भाषाहरू अध्ययन गर्नका लागि पनि उपयुक्त मानिन्छ। गेम खेल्न, जादुकला सिक्न तथा हातले गर्नुपर्ने कुनै पनि प्रकारका कलायुक्त कार्यहरू, शिल्पयुक्त कार्यहरू का लागि पनि उपयुक्त मानिन्छ। कुनै पनि प्रकारका व्यवहार, व्यवसाय, बिजनेस जसमा चाहिँ वृद्धि, कला, समझदारी तथा कुटिलताको आवश्यकता पर्दछ, यस्ता सबै प्रकारका बिजनेस या कार्यहरूको सुरुवात गर्न यो दिन शुभ मानिन्छ। विवाह किनबेच, तपाईहरुको विवाह किनबेच विशेष गरी अन्न तथा कपडा आदिका लागि उपयुक्त मानिन्छ। दलाली कार्यहरूका लागि उपयुक्त मानिन्छ। सन्तानसँग सम्बन्धित सम्पूर्ण कार्यहरू, यात्रा, स्थानान्तरण तथा स्वास्थ्य उपचारका लागि पनि शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। दीर्घकालीन प्रकृतिका लक्ष्य तथा उद्देश्य बोकेका निर्माण तथा कार्यहरूका लागि सुरुवात गर्न सुरु गर्न राम्रो मानिँदैन। यौनजन्य क्रियाकलापहरूका लागि शुभ मानिँदैन। निष्क्रिय भएर बसेका या आराम गर्नको लागि यो दिन पनि शुभ अथवा राम्रो मानिँदैन। कुनै पनि प्रशासनिक क्षमता या परिपक्वताको आवश्यकता भएर कार्यहरूका लागि यो दिन सुरु गर्न उपयुक्त मानिँदैन। रात्रिमा गर्नुपर्ने कुनै पनि कार्यहरू शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी राशिफल खण्डमा प्रवेश गर्नेछौँ। राशिफल खण्डमा प्रवेश गर्नभन्दा पहिला सम्पूर्ण पञ्चाङ्ग खण्डका कुराहरू श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं मेष राशिबाट। सुरु गरौं मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि विद्यार्थीहरूलाई शिक्षामा सफलता मिल्नेछ। आफ्नो यश र कीर्तिको लागि मेहनतबाट पछाडि नहट्नुहोस्। अब अविवाहितहरूका लागि प्रेम जीवन अथवा प्रेम प्रसङ्ग चाहिँ प्रारम्भ हुनेछ। आजका लागि शुभ रङ पहेँलो भने तपाईहरुका लागि शुभ अङ्क 3 रहेको छ। वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आफ्नो प्रतिभाले प्रदर्शन गर्ने अवसर मिल्नेछ। नोकरी वा पेसामा धेरै रिस हजुरको व्यक्तित्वमा प्रदर्शन प्रभाव पार्नेछ। पैसाको लेनदेनमा उधारो गर्नदेखि बच्नुहोस्। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि बुद्धिकला तथा लगानीहरूले चाहिँ प्रत्येक कार्यमा सफलता मिल्नेछ। बेरोजगारहरूका लागि नयाँ नोकरीको प्रयासमा सफलता मिल्नेछ। आकस्मिक धनलाभको योग देखिन्छ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क तपाईहरुको 4 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि रचनात्मक कार्यमा रुचि बढ्नेछ। कुनै ठूला निर्णय लिनुभन्दा अघि शुभचिन्तकहरूको सल्लाह लिनुहोस्। भावनात्मक सम्बन्ध कमजोर रहला। भविष्यलाई लिएर कार्य गर्ने दिन रहेको छ। आजका लागि शुभ रङ सुन्तला रङ हो भने तपाईहरुको शुभ अङ्क 2 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि तपाईहरुको पारिवारिक निर्माणमा आर्थिक पक्षमा ध्यान राख्नुहोला। परीक्षामा सफलता मिल्नेछ। पारिवारिक अनावश्यकतामा तनाव मनलाई चाहिँ विचलित पार्नेछ। आजका लागि शुभ अङ्क 5 हो भने शुभ रङ रातो रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि सन्तानलाई लिएर चिन्ता रहनेछ। व्यापार व्यवसायमा तात्कालीन फाइदाहरू हेरेर निर्णय नलिनुहोला। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। स्वास्थ्यलाई लिएर सजग रहनुहोला। आजका लागि शुभ रङ पहेँलो हो भने तपाईहरुका लागि शुभ अङ्क 6 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि सोचेका पुराना कार्यहरू प्रारम्भ गर्नुहोस्, सफलता मिल्नेछ। सामूहिक या सामाजिक कार्यहरूका लागि दिन राम्रो रहेको छ। उधार पैसा फिर्ता लिने अवसर मिल्नेछ। आजका लागि शुभ रङ सुन्दरी हो भने तपाईहरुको शुभ अङ्क 7 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि सकारात्मक सोच राखेर सावधानीपूर्वक निर्णय लिनुहोला। यात्राको रूपरेखा बन्नेछ। इच्छा पूर्तिका लागि कडा मेहनत गर्नुपर्ला। कृषि तथा पशुपालनमा राम्रो लाभ आर्जन गर्न सकिएला। आजका लागि शुभ रङ हल्का पहेँलो भने तपाईहरुका लागि शुभ अङ्क 2 रहेको छ। अब लागौं धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि कार्यशैलीमा नयाँ प्रयोग गर्ने समय रहेको छ। धार्मिक र सामाजिक कार्यहरूमा नेतृत्व गर्नुपर्ला। घर परिवारको ख्याल राखौं। स्वर्गीय स्त्रीवर्गहरूबाट पूर्ण सहयोग मिल्नेछ। आजको लागि शुभ रङ बैजनी हो भने तपाईहरुको शुभ अङ्क 6 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा मित्रताको सहयोग मिल्नेछ। जीवन साथीसँग वादविवाद बन्नेछ। स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ, सजग रहनुहोला। व्यापार व्यवसायमा विस्तारको लागि योजना बन्नेछ। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा प्रगति हुनेछ। घरेलु कार्यमा दौडधुप धेरै गर्नुपर्ला। विवादित कार्यहरू निम्ताउन गाह्रो होला। प्रतिष्ठित कार्यहरू प्रारम्भ गर्न सक्नुहुनेछ। आजका लागि शुभ रङ सुन्तला रङ हो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा प्रतिद्वन्द्वीहरूको बढ्नेछन्। रोकिएका कामहरू दोहोर्याएर गर्नुपर्दा लाभ मिल्नेछ। कार्यक्षेत्रमा नयाँ कार्यहरू हात लाग्नेछन्। राजकीय तथा सरकारी क्षेत्रमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ निलो हो भने शुभ अङ्क 2 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो भिडियोलाई शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनुहोला। तपाईहरुको एक लाइकले हाम्रो पावर चाहिँ 2 गुणा बढ्नेछ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। अब आउँदै गरेको नववर्ष 2082 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुले चालेका हरेक पाइलाले सगरमाथाको शिखर चुम्न सकोस्। तपाईहरुको यो वर्ष हर्षित, आनन्दित, प्रफुल्लित र भ्रमणमय वर्षको रूपमा चाहिँ प्रतिष्ठित हुनेछ भनेर आशा गरेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न।
सक्नुहुनेछ। तपाईहरुको प्रेम जीवनमा समस्या देखिएको छ या वैवाहिक जीवनमा समस्या देखिएको छ या पारिवारिक जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान लिएर हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट आइसकेका छौँ। तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याहरूको समाधान खोज्न सक्नुहुनेछ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।